कसैलाई चिट्ठा पर्ने, जहिले पनि जनता मर्ने, जहिले पनि जनता मर्ने र फाइदा लिने चाहिँ यिनीहरू।
अनि मैले देखेको चाहिँ बालेन शाह नआउनु इन्डियाबाट परिचालित हो, राजावादी हो। अनि यो हाम्रो आर्मीको चिफ, सुन्नुहोस् है, हाम्रो आर्मीको चिफ पनि ज्ञानेन्द्र शाहीलाई डाक्नु नै राजावादीसँग चलखेल हो।
दर्शकवृन्द, यति बेला सेनाले यो ठाउँलाई खाली गर्नको निम्ति आग्रह गरिरहेको छ।
यो जेन्जीको आन्दोलन हाइजेक भइसकेको छ। सम्पूर्ण जेन्जी भाइहरूसँग मेरो विनम्र आग्रह के छ भने तपाईहरू सतर्क रहनुहोस्। तपाईहरूको आन्दोलन कसैलाई प्रधानमन्त्री कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन।
होइन, आन्दोलनमा घुसपैठ भयो, खरानी भयो, अब अगाडि कसरी बढ्ने त? अबको निष्कर्ष के त भन्दा जेन्जीले निष्कर्ष दिने अवस्था त छैन, होइन? नभएपछि अब अभिभावकको त दिन आउनुहोस् न यार।
ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईहरू फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेन्जीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदर
हाम्रो पत्रकार साथीहरूलाई एउटा प्रश्न छ, सुशीला कार्कीलाई हामीलाई थाहा हुनुभन्दा अगाडि कसरी इन्डियन मिडियालाई अन्तर्वार्ता दिनुभयो? तपाईँ सुशीला कार्कीले इन्डियन मिडियालाई किन अन्तर्वार्ता दियो? हाम्रो गम्भीर प्रश्न
यो मेन कुरा हो।
सुशीला कार्कीले हजुर
नेपालको मिडिया छैन।
एकछिन अब यो मिडियाहरू बन्द गरौँ होइन, यहाँ भिडभाड बढी भयो, अब एकछिन चुप्प लागि बसौँ न, यहाँ फेरि अरू बल प्रयोग गर्न।
दर्शकवृन्द, यति बेला न्यु रोड गेट अगाडि छौँ। यति बेला जेन्जी आन्दोलनका आन्दोलनरत पुस्ताहरू यति बेला यहाँ जम्मा भएका छन्। यति बेला नाराबाजी साथै यहाँनिर पनि यति बेला लफडा भइराखेको छ। यति बेला चङ्गी अड्डाभित्र वार्ता भइराखेको समयमा यहाँनिर युवाहरूमा एक किसिमको आक्रोश देखिएको छ।
म एउटा जिम्मेवार नागरिकको हिसाबले प्रश्न मेरो मनमा बार बार खड्किरहेको क्या छ सर। हो त, त्यही त, जे यो समस्या भनेपछि अब होइन, आन्दोलनमा घुसपैठ भयो, खरानी भयो, अब अगाडि कसरी बढ्ने त? अबको निष्कर्ष के त भन्दा जेन्जीले निष्कर्ष दिने अवस्था त छैन, होइन? नभएपछि अब अभिभावकको त दिन आउनुहोस् न यार, कोही न कोही त अभिभावक त दिन आउनुहोस्।
दर्शकवृन्द, यति बेला सेनाले यो ठाउँबाट यहाँ हल्लाखल्ला गरिराखेका विशेष गरी जेन्जी आन्दोलनका व्यक्तिहरूलाई यहाँबाट हटिदिनको लागि समेत आग्रह गरिरहेको छ। यति बेला यो ठाउँ यति बेला सेनाले यहाँबाट हटिन र खाली गर्नको लागि भनिराखेको छ। बाक्लो सङ्ख्यामा नेपाली सेनाको उपस्थिति यहाँ देखिरहेका छौँ।
जेन्जी आफैमा लिडर हुन्, त्यसैले त्यहाँभित्र जो जो वार्तामा गएका छन् ती सब कहीँबाट उचालिएका पात्रहरू हुन् र हामी तिनीहरूले मानेको निर्णयहरू हामी त्यो सर्वहार्य मान्ने कसैले पनि मान्दैनन्। किन भनेपछि जेन्जीहरूको आन्दोलन सिर्फ काठमाडौँमा मात्रै भएको होइन, 77वटै जिल्लामा भएको छ। उनीहरूलाई त्यो आन्दोलनमा त्यो गर्नु परेन। आज ज्यान कसले ज्यान जानेका उनीहरूका जेन्जीका बाबुआमाको उनीहरू के का लागि उनीहरूलाई त्यहाँ चाहिँ राख्नु पर्दैन निर्णयमा। अनि
अब छिटोभन्दा छिटो अन्तरिम सरकार गठन हुनुपर्छ,
अन्तरिम सरकार गठन हुनुपर्छ।
हुन्छ नि, त्यति कन्फ्युजन बढी हुन्छ, विदेशी हस्तक्षेप बढी हुन्छ।
हो नि, भारतले डाइरेक्ट आँखा लगाइरहेको छ छिमेकी राष्ट्रहरूले।
कसलाई दिनु पर्ला त नेतृत्व?
यसमा चाहिँ एकदम स्वतन्त्र व्यक्ति आउनुपर्छ, स्वतन्त्र व्यक्ति आउनुपर्छ, एउटा धरोहरको रूपमा चाहिँ राष्ट्रसंस्था राख्नुपर्छ। होइन भनेपछि भारतले डाइरेक्ट हस्तक्षेप गर्छ। बरु देश चाहिँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीले चलाओस्, तर राष्ट्रसंस्था चाहिँ बलियो, अहिलेको ऊ चाहिँ बलियो पक्षधर भनेको राष्ट्रसंस्था हो। राष्ट्रसंस्थालाई चाहिँ ब्याकअपमा राखेर देश चाहिँ प्रधानमन्त्रीले चलाउनुपर्छ।
दर्शकवृन्द, यति बेला युवाहरूमा छुट्टा छुट्टै किसिमका आवाज र आक्रोशहरू छन्।
हो, उनीहरूको न्याय हुन्छ, तब मात्र न्याय हुन्छ। अहिले घाइते भएका जुन हस्पिटलमा बसेका छन् हाम्रा युवाहरू, तिनीहरूलाई मन्त्री परिषदको सदस्य बनाउन न, त्यो न्याय हुन्छ। यहाँ कसैलाई चिट्ठा पर्ने, जहिले पनि जनता मर्ने, जहिले पनि जनता मर्ने र फाइदा लिने चाहिँ यिनीहरू। सधैँ प्रधान न्यायाधीश पनि खाने, मन्त्री परिषद पनि खाने, देश पनि लुट्ने, मर्ने चाहिँ जनता हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो जेन्जीको आन्दोलन हाइजेक भइसकेको छ। सम्पूर्ण जेन्जी भाइहरूसँग मेरो विनम्र आग्रह के छ भने तपाईहरू सतर्क रहनुहोस्।
तपाईँहरूको आन्दोलन कसैलाई प्रधानमन्त्री कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन, यो देशमा परिवर्तनको लागि भएको हो, यो देशको भ्रष्टाचार अन्त्य गर्नको लागि भएको हो, यो देशमा शान्ति सुरक्षा ल्याउनको लागि भएको हो। त्यस कारणले गर्दा फेरि तयार हुनुहोस्। म तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूको 21जना युवाहरूको मृत्यु तपाईँहरूलाई सराप्नेछ, तपाईँहरूलाई पाप लाग्नेछ। त्यो भएको कारणले गर्दा ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईँहरू फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेन्जीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदरबार पनि जेन्जीले जलाएको होइन, यी दलालहरू सबै रणनीति गरेर जलाएका हुन्। यी सबै यी नेताहरू एक अर्काको सम्पत्ति सक्ने जुन नाटकीय गरेका छन्, सबै यिनीहरू फेरि सत्तामा पुग्ने षड्यन्त्र गर्दैछ। सेनासँग यिनीहरूको साँठगाँठ छ। त्यसकारण जेन्जीमाथि अन्याय भयो भने यो मूल्य ठुलो चुकाउनुपर्छ। त्यस कारणले गर्दा अहिले सम्पूर्ण जेन्जीलाई बाहिर राखेर यो आन्दोलनको मर्म र भावना विपरीत जुन काम हुँदैछ, विदेशीहरूको दलाली काम हुँदैछ, यो कदापि नेपाली जनता स्वीकार्दैन। यो सेना, जुन सेनाले एउटा सिंहदरबारको रक्षा गर्न सक्दैन, यसको निर्णय कसैले मान्दैन। एउटा सेना सिंहदरबार जल्दै गर्दाखेरि आफ्नो कमान्ड लिन सकेन, त्यो हाम्रो विश्वको सम्पदामा परेको सम्पदाको एउटा हाम्रो भनौँ पौराणिक विभागमा परेको हाम्रो सम्पदा त्यो नष्ट हुँदाखेरि ठुलो ठुलो हेर्ने सेनाको निर्णय उसको नेतृत्वमा कोही पनि हुँदैन। त्यस कारणले गर्दा सेनाले साँच्चीकै यो देशमा न्याय गर्ने हो भने अहिले सङ्क्रमणकाल लागेको छ, हाम्रो सीमा खुल्ला छ, अहिले कुनै विदेशी घुसपेट गर्यो भने यिनीहरू जिम्मा लिन्छन्, सेनाले जिम्मा लिन्छ? त्यो पहिलो नियम के हो भने कुनै पनि देशमा सङ्क्रमणकाल लाग्दाखेरि सबभन्दा पहिला सेनाको ड्युटी बोर्डरमा हुनुपर्छ, कुनै देशले थिचोमिचो नगरोस् भनेर। तर हाम्रो सेना यी दलालहरूलाई भित्र राखेर छलफल गर्दैछ, देशलाई फेरि एउटा दुर्घटनाको दिशामा लान खोज्दैछ। सतर्क, सावधान, सेनालाई पनि चुनौती दिन चाहन्छौँ, सावधान, गलत कार्य गर्न पाइँदैन। त्यसकारण
हाम्रो माग भनेको के हो भन्नुहुन्छ भने जेन्जीले गरेको जेन्जी मात्रै आउनुपर्छ, अरू हामी जान्दैनौँ।
हो जेएनजीको नेतृत्वमा प्रधानमन्त्री न बालेन, न हर्क, न सुशीला कोही होइन।
जेन्जीको नेतृत्वमा हुनुपर्छ।
एउटा 25 वर्षको युवा अब प्रधानमन्त्री बन्नुपर्छ, त्यही जेएनजी बन्नुपर्छ, अरू मान्छे हुँदैन।
हामी जेन्जीले भनेको
ल अब हामी पनि नेतृत्वमा रहनु पर्यो सरहरू। ल
बालेन शाह समर्थन गर्ने, बालेन शाह एउटा यहाँको होइनन्, बालेन शाहको यो विषयमा प्रस्तावहरूको जेएनजी आउनु पर्यो, जेएनजी आउनु पर्यो, जेएनजीले नेतृत्व गर्नु पर्यो।
जेन्जी आउनु पर्यो, जेन्जी आउनु पर्यो। पार्टी एउटा पनि पार्टी हुँदैन यहाँ, ओन्ली जेन्जीले चलाउँछ।
त्यही हो। तपाईँहरू बस्नुहोस्, तपाईँहरूले फेरि छलफल गर्नुहोस्।
जेन्जी जसले चलाउन सक्छ जेन्जी आउनु पर्यो, जेन्जी आउनु, जो चलाउन सक्छ भन्ने क्षमता छ उही आउनु पर्यो।
म के बोल्न चाहन्छु है,
आउँछ झन् झन्
भारतले हुँदैन।
यसको जिम्मा चाहिँ सेनाले लिनुपर्छ।
म बोल्छु म बोल्छु, तपाईँहरूलाई मैले भएको वास्तविक
सिधो निष्कर्षमा पुगिरहेको छैन सेना, नेपाली सेना।
अब सरकार चाहिँ को त?
कुरा चाहिँ म भन्न चाहन्छु।
सरकार त बनिराखेकै छैन, तपाईँहरू सरकार बनाउन दिइराख्नु भएको छैन, जेन्जी भित्रै आन्दोलन भइरहेको छ, युवा युवामै विवाद भइरहेको छ।
होइन, अब सरकार नयाँ सरकार बन्नु, जेन्जी सरकार बन्नु पर्यो, अरू भएन।
गर्दाखेरि हामीलाई सुशीला कार्की
त्यही हो, यही
जेन्जी पुस्ताले चाहिँ विशेष गरी दसौँ हजारले मिलेर चाहिँ सुशीला कार्कीलाई अगाडि सार्नुभयो अन्तरिम सरकारको रूपमा।
गर्छ। हुँदैन, हुँदैन, त्यो हुँदैन, त्यो जेन्जी पर्छ। तपाईँ आफै भन्नुहोस्, सुशीला कार्की जेन्जीमा पर्छ,
जेन्जीबाट हर्क साम्पाङ जस्तो मान्छे छ, जेन्जीबाट व्यक्ति युवालाई हामीले
निकाल्न सकिन्छ है।
जेन्जी पर्छ।
अनि मैले देखेको चाहिँ बालेन शाह नआउनु इन्डियाबाट परिचालित हो, राजावादी हो। अनि यो हाम्रो आर्मीको चिफ सुन्नुहोस् है, हाम्रो आर्मीको चिफ पनि ज्ञानेन्द्र शाहीलाई डाक्नु नै राजावादीसँग चलखेल हो। तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्। अनि यो बालेन नआउनुको कारण उसले त्यो बुढी मान्छेलाई युवा नेता भएर बुढी मान्छेलाई समर्थन गर्नु भनेको तपाईँहरूले कसरी बुझ्नु भएको छ है?
यो हाम्रो कोही पर्सनल दुश्मनी होइन,
बरु हर्क साम्पाङ म गर्छु भनेर आउने मान्छे हो है। उसलाई जात धर्म सबै व्यक्तिले नै समर्थन गर्ने व्यक्ति हो, उसलाई नै हामीले बनाउनुपर्छ।
तर युवाहरूले त मानेन, तपाईँ त जेन्जीमा पर्नु भएन। आन्दोलन जेन्जी युवाहरूले त हर्क साम्पाङलाई क्यान्डिडेटको योग्य सोचेनन्, त्यसको लागि चाहिँ सुशीला कार्कीलाई छानियो, जो चाहिँ कानुनका विज्ञ ज्ञाता हुनुहुन्छ। उहाँले चाहिँ देशलाई एउटा निकासामा, एउटा यो आपतकालीन सङ्क्रमणकालीन समयमा उहाँले एउटा निर्वाचन गरेर अन्तरिम सरकारको भूमिका निभाउन सक्नुहुन्छ भनेर युवाहरूले त त्यही छाने नि।
म के भन्छु भने अब सुन्नु म के भन्छु भने यो जेएनजी भन्ने आन्दोलन उनीहरू मात्रै होइन, उनीहरू नाम मात्रै हो, यहाँ युवाहरू विशेष समर्थन छ हेर्नुहोस् है।
होइन, युवाहरूले जानेका होइन।
अनि म भन्नु खोजेको जेएनजीले बिचरा उनीहरू उमेर भर्खर 28 वर्षदेखि मुनि हो, उनीहरूले कति कुराहरू बुझ्न नै आवश्यक छ, उनीहरू पढ्ने लेख्ने बेला हो। अनि कति यो 25देखि माथिकोलाई हामी हेर्न सक्छौँ, युवाको हुने जोस पनि उनीहरू हुन्छ। तर विशेष यहाँ चाहिँ सबै व्यक्तिहरू यो राज्यको अत्याचार सहन नसकेर बिना लिडर सबै ठाउँमा चाहिँ छरेर चाहिँ यो सरकारलाई परिवर्तन गर्नुपर्छ है, कतिपय कुराहरू राम्रो राख्नु नै पर्छ भनेर त त्यो किसिमले सबैजना चाहिँ आएको है।
जस्तो कि यति बेला मेरो सिधा प्रश्न गरौँ ल, नरिसाउनु होला, मेरो मनमा लागेको कुरा। अब यति बेला यहाँहरूको आपत्ति चाहिँ छ, तर अस्तिसम्म लाखभन्दा बढीले प्रदर्शन गरिराखेका थिए। यति बेला तपाईँहरू केही सयजना जति यति बेला विरोधमा हुनुहुन्छ, अधिकांश त घर फर्किए। जेनजी युवाहरूको नेतृत्वले गरेको निर्णयले मात्र खुसी भएर जानुभयो नि।
आवश्यक पर्ने आउँछन्, सबैजना आउनुपर्छ यहाँ। असल बुद्धिमानी व्यक्तिहरूलाई, सबै कुराको नमुना व्यक्तिलाई हामीले चाहिँ स्थान दिनुपर्छ।
अब यता इन्टरभ्यू स्टप गर्नुहोस्, को को जाने।
ओके दर्शकवृन्द, यति बेला हामीले यहाँ देखिरहेका छौँ सेनाले यो क्षेत्रलाई काठमाडौँ महलभन्दा अगाडिबाट समेत यो जेनजी युवाहरूलाई यहाँबाट हट्नको निम्ति आग्रह गरिरहेको छ। यति बेला जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू यति बेला जङ्गी अड्डामा वार्ता गरिरहँदा यति बेला यो ठाउँबाट भने भिडभाड नगर्नको निम्ति सरकारले आग्रह गरिरहेको छ। हामी यस ठाउँबाट विभिन्न व्यक्तिहरूसँग कुराकानी र भलाकुसारीको प्रयास समेत गरिरहेका छौँ।
सच्चा जेन्जी भाइलाई मैले आन्दोलनदेखि देखिरहेको छु। हस्पिटलमा छ कि यार, सच्चा जेन्जीहरू हस्पिटलमा छ। गोलीहरू, म जेन्जी होइन, म जेन्जी भनेर मैले छाती फुलाएको पनि छैन।
दर्शकवृन्द, यति बेला सेनाले यो ठाउँलाई खाली गर्नको निम्ति आग्रह गरिरहेको छ। यो ठाउँबाट थुप्रै सेना यति यो ठाउँमा परिचालन भएको छ र यस ठाउँबाट सञ्चारकर्मी र प्रदर्शनरत युवाहरूलाई समेत यहाँबाट सुरक्षित स्थानतर्फ जानको निम्ति आग्रह गरिएको छ। यहाँबाट सबैलाई।
त्यो भएको भएर यहाँ भिड नगरिदिनुहोस्। तपाईँहरूले यो कर्फ्यूको समय छ, यत्रो जाने मान्छेहरू भेला भएर यहाँ नबसिदिनुहोस्। तपाईँहरूले यो कर्फ्यूको पालन नियमलाई पालना गरिदिनु भयो, सही तरिकाले गरेर हामीलाई सहयोग गरिदिनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू पछाडि पछाडि आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्।
यो हामीलाई पनि थाहा छैन, हजुरहरूले माथि नै कन्ट्याक्ट गर्नुहोस् होला, हामीलाई थाहा छैन होइन, यहाँ भिड चाहिँ नगरिदिनु होला।
पत्रकार मित्रहरू, यो तपाईँहरू पछाडि हटिदिनुहोस्, सम्पूर्ण पछाडि हटिदिनुहोस्, चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो।